ल हेर्नुहोस्, ताली बजाइदिनुहोस् एकचोटि। पठाइदिनु हुन म अनुरोध गर्दछु।
बुधबार नारायणी माध्यमिक विद्यालयको परिसर अघिपछि जस्तो थिएन। परिसरमा उपस्थित विद्यार्थीका हातमा स्नेहले भरिएका झोला थिए। झोलामा स्नेहका साथै फूल थिए, माला थिए र अबिर थिए। 47 वर्ष पुगेको विद्यालयको आँगनमा अभिभावक र सन्तान बीचको स्नेहको फूल फुलिरहेको थियो। आफ्नै सन्तानको हातबाट विद्यालयको मञ्चमा सम्मानित हुँदा अभिभावकको आँखा स्नेही बनेको थियो, मन ढक्क भएको थियो र छाती प्रेमिल गर्वले फुलेको थियो। आमा बुवा पछिको तेस्रो गुरु अर्थात् शिक्षकहरू विद्यार्थीहरूको सप्रेम उपहार माला र अबिर पाउँदा खुसी देखिन्थे। उनीहरूलाई त्यति बेला सायद लाग्दै थियो होला, सुकर्मले मिलेको सम्मानको अनुभूति यस्तै मिठो अनि गहिरो हुन्छ होला। स्नेहको फुलबारीमा माली बनिरहनु भएको थियो शिक्षक जगन्नाथ उपाध्याय। जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति सन्तानको शिक्षा दीक्षामा अभिभावकको भूमिका बताइरहनु भएको थियो।
गर्नको लागि म अनुरोध गर्दछु। र शिक्षा शाखा प्रमुखज्यू, आज यो स्कुलको सबैभन्दा ठुलो व्यक्ति, हिरो पछाडि आउँछ भन्नुभएको छ, होइन? यो स्कुलको हिरो उहाँ हुनुहुन्छ, जसले गर्दा आज घन्टी बजेको छ, यो स्कुलको सबै कुराको रेखदेख भएको छ।
अभिभावकहरूको मनमा अब बेला बेलामा विद्यालय आउनेछु, छोरीको पढाइ सोध्नेछु, छोराको सिकाइ सोध्नेछु, गृहकार्य गर्दा अबदेखि सँगै बस्नेछु, छोराछोरी बनाउने त आफैले पो रहेछ, बाबा आमाको महत्त्वपूर्ण भूमिका हुने रहेछ भन्ने कुराको बोध भएको, महसुस भएको प्रशिक्षक जगन्नाथ उपाध्यायले बताउनुभयो। कार्यक्रममा उपस्थित रहनुभएका गैंडाकोट नगरपालिकाका नगर शिक्षा अधिकारी खेमप्रसाद आचार्यले नानीबाबुको संस्कार सिकाउन अभिभावक र गुरुको बराबर भूमिका हुने बताउनुभयो। अभिभावकले चाहेको शिक्षा, युगले खोजेको शिक्षा सामुदायिक विद्यालयले दिन सकेमा अभिभावकको आकर्षण बढ्ने बताउनुभयो। अभिभावकका लागि सन्तान सबैभन्दा ठूलो हुने हुँदा नानीबाबुहरूको सिकाइमा सहयोग गर्न आग्रह गर्नुभएको छ। अभिभावकका लागि गरिएको उत्प्रेरणा कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गंगाबहादुर पाण्डे, प्रधानाध्यापक मिलन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। नारायणी माध्यमिक विद्यालयले यही पौष 10 गते बिहिबार 47औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम गर्दैछ।
सबैभन्दा आमाको स्थानमा आफ्नो आन्टी हुनुहुन्छ। त्यसैले यो नानीले आन्टीलाई सम्मान गर्नुभएको छ।